द्रुत गतिमा जानुपर्ने है। ओके, अलिकति अगाडि बढाउँ साथीहरू। सबैजनाले खान्जीको बुक निकाल्नु होला। आज पनि हामी ने मिनासान के हो म याको इचिजी खाङ्गुराई इस्योनी बेन के हो के मास्यो ने।
はい。
ओके, ल ओके,
はい。
अलिकति अगाडि जाउँ है त। देखाकेरू, आजको नयाँ टपिक छ देखाकेरू। कि कता हो, यही हो आजबाट यहीँबाट होला है साथीहरू। आज हामी देखाकेरू दोस्रो हप्ता दाइनी सिउको बाहिर जानु नि।
हजुर।
देखाकेरू भनेको बाहिर जानेसँग सम्बन्धित खान्जी अध्ययन गर्छौँ। पहिलो नम्बरमा छ रेस्टुरान भनेको रेस्टुरेन्ट। इचिनिचिमेमा रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्टसँग सम्बन्धित रेस्टुरेन्टमा प्रयोग भएका कोतुबाहरू शब्दहरूको तयारी अनि खान्जीहरूको अध्ययन गर्छौँ इचिनिची मेमा। इचिनिची मे भनेको पहिलो दिन। पहिलो दिनमा रहेछ आज हामीले रेस्टुरेन्टसँग सम्बन्धित रेस्टुरेन्ट ओपनिङ हुने क्लोजिङ हुनेदेखि लिएर है जति पनि रेस्टुरेन्टमा युज हुने शब्दहरूको मिनिङ पनि पढ्छौँ प्लस खान्जी पनि। मेन त खान्जीको तयारी गर्छौँ हामीले। पहिलो नम्बरमा रहेछ 59मा जुनबीको जुन। यो खान्जीलाई ओनियममा जुन भन्छ। जुन भनेको इमिका वखारीमा सेन। के हो जुन भनेको है। त्यही हिसाबले जुन भनेको के हो भनेर कसरी सोध्छ भने के हो भने किन भन्दाखेरि अनियमीमा इमी हुँदैन है। अनियमीमा इमी हुँदैन, यसलाई जुन भन्दो रहेछ। जुन जहाँसुकै आए पनि तपाईँहरूले यो खान्जीलाई चाहिँ जुन बीको जुन, जुन बी सुरु भनेको तयारी गर्नु, केही कुराहरूको तयारी गर्नु, जुन बी सुरु जुन। अगाडि सान्जी तिनवटा थोप्ला छ यसलाई इची नि सान, यो सान्जी भन्छ यसलाई। मिजोको के हो, रेडिकल हो, पानीको रेडिकल हो होइन। खाकी खाता पनि त्यस्तो गाह्रो छैन साथीहरू। मैले अघि भने जस्तै इची नि सान गरेर कोरेर जम्मा 13वटा स्ट्रोकबाट बन्यो भने यो 13वटा भनेको सान जिउ सान खाएको भनेको स्ट्रोक धर्का, खान्ची भनेको धर्काले बन्ने हो। 13वटा धर्का 13वटा स्ट्रोकले बन्दो रहेछ जुन बीको जुन। ज्या मिनासान इस्यौनी खाकी मास्यो सँगै लेख्ने, खान्जी हेरेर मात्र याद हुँदैन, सँगै कोर्ने है। इची इची नि सान सी गो है, गोमिन एउटा स्ट्रोक मिस्टेक भएछ। रोको सिची हाची क्यो स्वाट्टै तान्ने यहाँदेखि जिउ, अनि एउटा तल प्लस जस्तो तानिदिने है सिधा जिउ इची जिउ नि कता जिउ सान कता मिस्टेक भयो एउटा स्ट्रोक गर्नुलाई हो, फेरि काउन्ट गरौँ है त। ल इची नि सान सी गो रोकु सिची हाची क्यो जिउ जिउ इची जिउनी जिउ सान चाहिँ कतिवटा स्ट्रोकबाट भन्दो रहेछ? 13वटा धर्काबाट बन्दो रहेछ। यसलाई भन्दो रहेछ जुन। कोरेको कोरे कोरेको कोरे गर्ने क्या, प्र्याक्टिस गरेको गरे भएपछि थाहा भइहाल्छ नि। प्र्याक्टिस गरे गरे गर्नुहोस्, गरे गरे गर्नुहोस्, गरे गरे गर्नुहोस्, त्यत्तिकै याद भइहाल्छ। इची इची नि सान सी है, सीदेखि गो रोको सिची हाची क्यु जिउ जिउइची जिउनी जिउसान है। यसरी कोरिदियो भने चाहिँ यो कतिवटा स्ट्रोक बन्दो रहेछ? 13वटा धर्काबाट बन्दो रहेछ। अलिक अप्ठ्यारो त अप्ठ्यारै छ है खान्जी गर्नु, त्यति सजिलो त छैन है। एकैचोटि याद हुँदैन, कोरेको कोरे गरेर पनि याद हुन्छ तपाईँलाई। कोरेको कोरे प्र्याक्टिस गरे कोरे गर्नु पऱ्यो। इची नि सान, सानजीको खान्जी कोरेर सानदेखि यन, यनदेखि सिधै एउटा रेखा तानिदिने गो, गोदेखि रोकु, अनि एउटा माथि एउटा थोप्ला जस्तो निकालिदिने सिची हाची क्यु जिउ अनि जिउ इची जिउनी प्लस जिउ सान एउटा काउन्ट गर्न बिर्सेछ हामीले है। एउटा माथि त्यो रेखा तान्नु, यो तान्नु पर्थ्यो है जिउ सान। यसरी चाहिँ तपाईँको कतिवटा खान्जी बन्छ त? 18वटा खान्जी, ए 13वटा धर्काले चाहिँ बन्दो रहेछ भन्ने याद गर्नु पर्यो। कतिवटा धर्का? 13वटा धर्का है त। हजुर, सकिन्छ कोर्नु?
हजुर।
सक्ने भयो नि है। एउटा लास्ट कोर्नु है, इची नि सान, एउटा सानदेखि एउटा तपाईँको है यसो यसो छड्के छड्के एउटा रेखा तानिदिनुहोस्। सानदेखि सी भइहाल्यो, सीदेखि गो भयो, गोदेखि रोकु भयो, एउटा माथिदेखि थोप्ला एउटा तान्नुहोस्, रोकुदेखि सिची भयो, हाची क्यु जिउ, अनि सिधा यहाँदेखि एउटा रेखा तान्ने भने जिउ इची, जिउ इचीदेखि जिउनी जिउ सात। ट्याक्कै अप्ठ्यारो त अप्ठ्यारो छ तपाईँहरूले कोर्दाखेरि होइन, दुई चारचोटि अझै मैले प्र्याक्टिस गरेँ भन्दा धेरै हजुरहरूले आफै प्र्याक्टिस गर्नुभयो भने चाहिँ मजाले कोर्न सक्ने भइन्छ है त। कुन खान्जी जिन, यसलाई जुन भनेर चाहिँ है, जुन भनेको जुनबीको जुन, जुनबी सुरु भनेको केही कुराहरू तयारी गर्नु होइन है त, सकिन्छ है।
सकिन्छ।
सक्नु पर्यो, सक्नु पर्यो है, नसकी हुँदैन, सक्नु पर्यो है प्र्याक्टिस। बरु स्ट्रोक नमिले केही फरक पर्दैन, यतिको कोर्न सक्नु पर्यो क्या। यो लाइन नै मिल्नुपर्छ भन्ने तपाईँको मैले भने अनुसारै मिल्नुपर्छ भन्ने छैन कि, तपाईँको इच्छाले कसरी कोर्दाखेरि सही लाग्छ तपाईँलाई होइन, त्यसरी कोर्दा पनि केही फरक पर्दैन, तर अक्षर चाहिँ अलिक राम्रो हुनु पर्यो अनि धर्काहरू ट्याक ट्याक मिल्नु पर्यो भन्ने कुरा मात्र हो। मैले भनेको कुराहरू पछ्याउनु पर्छ भन्ने छैन, तर स्ट्रोक बाई स्ट्रोक कोर्नुभयो भने चाहिँ हजुरको अक्षर राम्रो हुन्छ, रेटर राम्रो हुन्छ, पछ्याउँदा राम्रो। अब पछ्याउन झर्को मान्ने साथीहरूले आफ्नो तरिकाले लेखे पनि हुन्छ। र तलतिर छ
हामीले।
60 नम्बरको रेड खान्जी पनि जुनबीको तपाईँ बी तको खान्जी त हो नि यो बी है, यो बी जुनबीको बीको खान्जी है। फेरि यो हिको खान्जी होइन, अर्को बी भनेको खर्च शुल्क भन्ने अर्थ लाग्छ, त्यो खान्जी र यो खान्जी फरक छ। यो चाहिँ जुनबीको बी है, जुनबीको बीको खान्जी हो। यसलाई पनि प्र्याक्टिस गरौँ है त, सजिलो छ यो पनि। निनबेनको खान्जी गर्ने अगाडि मान्छेको यो रेडिकलको खान्जी है। अनि जम्मा कतिवटा 12वटा धर्का रहेछ, अलिक कम रहेछ, झन् सजिलो रहेछ है यो। तपाईँको चाहिँ इची नि है, इची नि, तपाईँको चाहिँ सान सी गो रोकु, अलिक यो तल छुवाउनु पर्थ्यो है, रोकु सिची हाची क्यु अनि जिउ जिउइची जिउनी, 12वटा धर्काबाट है। भनेपछि यो खान्जी पनि तपाईँको चाहिँ 12वटा धर्काबाट बनाउँदो रहेछ जुनबीको बी। अब दुईटै खान्जी लेख्न सक्ने भयो यो जुन अनि तलतिर बी। जुन बी भनेको तयारी, तयारी गर्नु, केही कुराहरू तयारी गर्नु। इची नि है साथीहरू, इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउइची जिउनी। यसरी स्ट्रोक बाई स्ट्रोक थोरै मिस्टेक गरेर गर्दा पनि केही फरक पर्दैन, र सही कोर्नु पर्यो है त। ओके, सकिन्छ यो पनि सर लेख्नलाई, कोर्नलाई सकिन्छ, सकिहालिन्छ, सजिलो छ। निनबेनु खान्जी गर्ने सुरुमा इची नि, अनि एउटा रेखा तानिदिनुहोस् सान, एउटा अर्को धर्का थपिदिनुहोस् योन गो है, रोक्कु सिची हाची क्यु जिउ जिउ इची, अनि सिधा एउटा रेखा तानिदिनुहोस् जिउनी, होइन त? कोर्दा भइहाल्यो नि जुनबीको जिन। अब त दुइटै खान्जी कोर्न सकिन्छ हामीले, इची नि सान एकै ठाउँमा जोडेर है, इची नि सान सी गो रोक्कु सिची हाची क्यु जिउ जिउ इची जिउनी जिउ सान इची नि सान सी गो रोक्कु सिची हाची क्यु जिउ जिउ इची जिउनी। हेर्नु त, जिउन खान्जी टक्कै भन्यो, दुईवटा खान्जी सिक्यो हामीले, जिनबी लेख्नलाई जानियो नहेरिकन। यसरी त जाने, आज एउटा सिक्ने भोलि एउटा सिक्ने, यसो गर्दै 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 भने 5-6 महिनामा धेरै कुरा सिक्छौँ, बिर्सिनु भएन यो। अब तपाईँले यहाँ यति प्र्याक्टिस गर्नुभयो, यो प्र्याक्टिस गरेको कुरालाई घरमा पनि धेरै प्र्याक्टिस गर्ने। अब यो बीको खान्जी कोर्न सक्यो, अन्यमा बी भन्दो रहेछ, तर कुन योमी पनि रहेछ यहाँ
बी।
बी है। यो सोनाहरू भनेको पनि मिलाउनु नै हो, व्यवस्थापन गर्नु, तयारी गर्नु केही कुराहरू है। जस्तो तपाईँको तयारी गर्नु भनेको रेडी गर्नु के, टक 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 मिलाएर रेडी गर्नु।
सोनाएर भनेको के हो साथीहरू? रेडी गर्नु, केही कुराहरू मिलाएर राख्नु भन्ने अर्थ लाग्छ। कुरा बुझ्नुभयो? सोनाएर भनेको के हो साथीहरू? मिलाएर, सामानहरू मिलाएर राख्नु, सोनाएर।
मिलाएर।
जस्तै वाइनहरूको कपहरू टक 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 मिलाएर राख्नु, रक्सीहरूको त्यो कपहरू अथवा त्यो बेच्ने बोतलहरू मिलाएर राख्नु, तयारी गर्नु भनौँ न, प्रिपेयर गर्नु नै हो। अर्को चाहिँ सामानहरू तयारी गर्नु भन्ने अर्थ लाग्छ, केही कुराहरूको परीक्षाहरूको तयारी गर्नु, सबैमा प्रयोग हुन्छ यो चाहिँ। केही तपाईँको सामानहरू, थिङ्सहरू तयारी गर्नु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ जे पनि तयारी गर्नु के, सबै फर्ममा युज हुन्छ। सिमिलर मिनिङ हो है यिनीहरू झन्डै झन्डै। सोनाएर। अर्को जुनबी भनेको त हजुरलाई थाहा छ, तयारी गर्नु। अर्को एग्योको एको खान्जी छ। एग्यो भनेको व्यापार, हजुरलाई थाहा छ है।
उम्,
एग्यो जिखान भनेको व्यापारको समय। यहाँ जिखान त छैन, मैले थपिदिए हो, रेस्टुरेन्टतिर लेखिएको हुन्छ बाहिरपट्टि ढोकामा। एग्यो जिखान वा कुजी आशा कुजी खारा तपाईँको चाहिँ होइन, योरुनो जिउ इचिजी मादे भनेर लेखिरहेको हुन्छ कुनै ठाउँमा, अथवा तपाईँको चाहिँ खाइतेन र हेइतेन भनेर लेखिएको हुन्छ है। हेइतेन भनेको कतिबाट हो, खाइतेन कतिबाट हो, खै खाइतेन भनेको ओपनिङ कहिलेबाट हुने हो, कुजी खारा। खाइतेन भनेपछि तपाईँको चाहिँ ओपनिङ हुने पसल, तेनको तेन पसल है, ओपनिङ कुजी खारा। अनि तपाईँको चाहिँ हेइतेन भनेको क्लोजिङ समय, योरुनो जिउ इचिजी खारा भनेर त्यो बाहिरबाट ढोकामै लेखेको हुन्छ इन्फर्मेसनको लागि। उक्याकुसामाहरू छिर्ने इरिगुचीमा भ्याट्टै बाहिरदेखि हेर्दा भ्याट्टै कहिलेसम्म कति बजीदेखि कति बजीसम्म खुल्दो रहेछ भन्ने कुरा त्यही जानकारी पाइहालिन्छ, सोधिबस्नु पर्दैन। नेपालको जस्तो है, कति बजीदेखि कतिसम्म खुल्छ तपाईँको पसल भन्नु पर्दैन, बाहिर ढोकामै लेखिएको हुन्छ। त्यसलाई भन्छ एग्यो जिखान, व्यापारको समय। यो एकसाठीको खान्जी पनि त्यही हो है, एग्यो भन्ने बित्तिकै व्यापार। अब एग्योको एको खान्जी हो यो। अब हेर्दै यो तपाईँले सजिलो छ, मजाले लेख्न सक्नुहुन्छ। सकिन्छ नि, हेर्दा सजिलो छ नि त, सजिलो छैन साथीहरू?
सकिन्छ। सजिलो।
सकिन्छ, मजाले सकिन्छ, मजाले कोर्नु पर्यो, कोरेपछि सकिन्छ, कोरेन भने सकिँदैन, गाह्रो छ। ल ओके, यसको पनि कोरेर त हामी माथि तिनवटा लाइन जस्तो इची नि सान सी गो है, रोकु सिची हाची क्यो जियो जिउची जिउची जिउनी भइहाल्यो नि। स्ट्रोकै कट गर्नु पर्दैन है, 12वटा स्ट्रोकबाट बनेको रहेछ धर्का, 12वटा है त साथीहरू। सकिन्छ कोर्नु? सकिन्छ।
सकिन्छ, सजिलै छ।
सजिलै छ, सजिलै सकिन्छ।
6 7 8 9 10। अलिकति मिस्टेक भयो है, 10 कहाँदेखि पुग्यो यति छिटो है। इची निसान यन गो, यहाँदेखि यहाँसम्म गो, रोको सिची हाची क्युमा त पुग्दैछ है, क्यु जिउ जिउ इची जिउनी, 12 स्ट्रोक है, काउन्ट गर्नु मिस्टेक।
योन। रोकु। यो। इची नि सान सी।
ओ रोको सिची हाची क्यु
जिउ।
क्यु इची
जिउ। जिउ।
12वटा स्ट्रोक, 12वटा धर्काबाट चाहिँ
नि सी।
है त, कतिवटा धर्काबाट? 12वटा धर्काबाट बनेको रहेछ। यही के भनेको व्यापार। अब सिमेरो खान्जी त मैले धेरै बोलिनँ है, माथि तपाईँको चाहिँ मनको खान्जी है, गेटको खान्जी कोरेर काताकानाको ओ जस्तो कोरिदियो भने नि हुन्छ।
अँ,
त्यो दिमाग लाउने भनेको क्या, गेटको खान्जी गएर बिचमा काताकानाको ओ जस्तो होइन त, काताकानाको ओ, ओ नै हो नि काताकानाको होइन त।
हो।
यो के हो त, काताकानाको
हो।
हजुर।
होइन त साथीहरू?
ए।
खै।
सजिलो लागि ए त्यो के अरे मनको खान्जी कोरेर काताकानाको ओ जस्तो लेख्दा भइहाल्ने रहेछ नि भन्यो भने तपाईँलाई सजिलो। त्यसरी नगरे पनि ठिकै छ होइन। यो खान्जीलाई अन्योमीमा हेइ भन्दो रहेछ। अन्योमी कुनयोमी दुइटै याद गर्नु पर्यो है। हेइ भन्दो रहेछ। कुनयोमीमा सिमेरु अथवा सिमारु। सिमेरु भनेको तपाईँले बन्द गर्नु, सिमारु भनेको आफै बन्द हुनु। दोआगा सिमारीमास भनेको यसो ट्रेनतिर गाडीतिर चढ्दाखेरि तपाईँको चाहिँ बोलिरहेको हुन्छ, त्यहाँको कम्प्युटर अटोमेटिक रेकर्डिङ चिजले बोलिरहेको हुन्छ सिमारीमास भनेर। दोआगा सिमारीमास भनेको चाहिँ अब ढोका बन्द हुन्छ। दोआ ओ आकेमास, अब ओ पार्टिकल लाउनु पर्यो यता हामीले, किनभने आकेमास भनेको त तादोसी हो, खोल्नु, तपाईँले खोल्नु, आफै खोल्ने कुरो हुँदैन त्यहाँ है। यस्तो कुराहरू ख्याल गर्नु पर्यो। दुईटै मिनिङ है। अन्योमीमा हेइ भन्दो रहेछ सिमारीमासको खान्जी, सिमेमासको खान्जीलाई। कुनयोमीमा चाहिँ सिमारु र सिमेरु भन्दो रहेछ। अन्योमीमा हेइ भन्दो रहेछ। कोर्नु पर्दैन होला साथीहरू, कोर्नुहोस् आफै है, सजिलो छ नि त होइन?
यो त पर्दैन सेन्से।
पर्दैन र। ए मनको खान्जी कोर्नु न यसो, तपाईँको चाहिँ एउटा रेखा तानिदिनुहोस्, अनि दुईवटा रेखा तानिदिनुहोस्, तिनवटा रेखा तान्नुहोस्, चारवटा रेखा तान्नुहोस् है, पाँचवटा रेखा तान्नुहोस्, छवटा रेखा तान्नुहोस्, सातवटा, आठवटा भयो यहाँ है, अलिकति चुच्चो निकाल्नुहोस्।
पर्दैन।
अनि त्यहाँदेखि खाता आठवटा, नौवटा, दसवटा, अनि के भयो यहाँदेखि एउटा तान्दाखेरि चारवटा भयो नि त।
ए।
एउटा मोनको गेटको खान्जी गएर खाताकानाको ओको खान्जी गर्दाखेरि हुने रहेछ। एउटा खान्जी भनेको कन्सेप्ट हो है हजुर, कन्सेप्ट भनेको यस इमेज राख्ने क्या, यस्तो हुन्छ भनेर। अब अघि मैले भनिहालेँ खाइ हेन, खाइ हेन, अघि मैले चाहिँ खाइ तेन भनेर भने, कतिले याद गर्नुभयो भएन है?
त्यही।
खाइ तेन भने, तेन भनेको पसल, खाइ तेन भनेको ओपनिङ पसल कति बजे। यो मैले चाहिँ यहीँको हेईलाई जोडेर हेइतेन भने हो। हेइतेन भनेको क्लोजिङ समय। यो खाइ हेईको नेपाली अर्थ चाहिँ खाइ हे जिखाङ वा होइन, कोनो मिसेनो खाइ हेन जिखान वा भनेर कसैले सोध्छ भने अब ओपनिङ समय र क्लोजिङ
खुल्ने। बन्द।
बन्द।
समय भनेर सोधेको। यो खाइहेनको नेपाली अर्थ ओपनिङ र क्लोजिङ।
त्यो त।
हेई भनेको ओपनिङ, गमेने खाइ भनेको ओपनिङ, हेई भनेको क्लोजिङ, उल्टो बोलेछु। खाइ भनेको ओपनिङ, हेई भनेको क्लोजिङ।
क्लोजिङ।
सिमारू भनेको बन्द आफै हुनु, सिमेरू भनेको तपाईँले बन्द गर्नु, ढोकाहरू है, हरेक कुरा युज हुन्छ है। घाँटीहरू बान्नुलाई, घाँटीहरू निचर्नुलाई पनि तपाईँको चाहिँ सिमेरू भन्दो रहेछ है, मान्छेको घाँटी निचर्नुलाई कुबी सिमेरू है।
ए।
नान्दे कुबी सिमेत्ता यो भन्छ नि है, यसो केटाकेटीलाई निचर्यो भने, घाँटी निचर्यो भने रिसाएर। ए धेरै ए, हजुर।
चिमट्नुलाई चाहिँ के भन्छ? चिमट्नुलाई चाहिँ के भन्छ?
चिमट्नुलाई के भन्छ साथीहरू, ल भन्नुहोस् त, सजिलो छ है। चिमट्नुलाई के भन्छ मान्छेलाई?
थाहा छैन सर।
श्रीमती श्रीमती।
चिमट्नुलाई, चाट्नुलाई के भन्छ? चाट्नुलाई, चाट्नुसँग झन्डै झन्डै मिल्छ शब्दहरू।
आई।
चाट्नुलाई।
चाट्नुलाई के भन्छ?
चाट्नुलाई नामेरू भन्छ सेन्से।
नामेहरू। अब तपाईँको चाहिँ चिमट्नुलाई के भन्छ? चिमट्नुलाई?
ए चुच्ची।
हजुर।
मेरो।
टुनेरू।
होइन।
टुनेरू भनेर मेसेज।
है हो भनेपछि झन्डै झन्डै मिल्छ है, नामेहरू र चुमेरू भनेको झन्डै झन्डै मिल्छ है। त्यही हिसाबले गर्दाखेरि याद गर्नुलाई चिमोर्नु।
Don't underestimate भन्दा नामेरुना भन्छ नि।
हजुर।
Don't underestimate me भन्छ नि, नामेरुना गर्छ नि।
धेरै अर्थ लाग्छ। अब जापानीमा खोज्दै गयो भने धेरै अर्थ लाग्छ, कतिवटा छन् छन् त्यस्तो शब्दहरू त। ल ओके है, चिमेरू।
कहानी नै हो।
ओके, अर्को त शब्दमा जाउँ साथीहरू। सिमेरू, सिमारू। तलतिर छ आन, आन्नाइको आन। आन्नाइ त हामीले देखिरहेकै खान्जी, यो पनि सजिलो छ, मैले धेरै व्याख्या गर्नु पर्दैन, तर कोर्नु पर्ला चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो देखिन्छ है। ओके, आन्नाइको आनदेखि आएको साथीहरू। आन्नाइ भनेको थाहा छ तपाईँलाई, गाइड गर्नु, तर आन भनेको के हो के हो है। तर आनको मात्र पनि अर्थ लाग्छ, तर यहाँ चाहिँ अब यहाँ लाग्दैन यो प्रसङ्गमा चाहिँ। अब यहाँ तपाईँको चाहिँ अनियममा दिएको यो आनको चाहिँ के हो के हो अर्थ होइन त, के हो के हो आन भनेको। ल, आन्नाइ भनेको त हामीलाई सबैलाई थाहा छ। आन्नाइ सुरु भनेको गाइड गर्नु, केही कुराहरू निर्देशन गर्नु होइन, बाटोहरू आन्नाइ गर्नु भन्ने अर्थ लाग्छ है त। यो खान्जीलाई अनियममा आन भन्दो रहेछ, ए आन्नाइको आन त रहेछ नि भनेर याद गर्दा भइहाल्यो। सो खाकी खाता पनि म त यासै देश नै मिनाछन्, लेख्ने तरिका पनि सजिलो छ नि होइन। यसो माथिको एउटा मान्छेको घरको छाना जस्तो गरेर ओन्नानो हितो खान्जी कोरेर तलतिर कि रुखको खान्जी कोरेर पनि ठ्याक्कै हुन्छ।
अँ।
उखान हुन्छ होइन सेन्से?
है त।
हेर्नु त, तर यसको रेडिकल चाहिँ के हो कि रुखको खान्जी है तल रेडिकल
अँ,
है।
हजुर।
इची लेख्ने तरिका पनि सजिलो नि, यो मासतिर एउटा थोप्लो चाहिँ जानु भन्यो सान है साथीहरू। अब उन्नानो हितोको खान्जी कोर्ने, छोरी मान्छेको खान्जी कोर्ने, अनि तलतिर रुखको खान्जी कोरिदियो भइहाल्यो नि। इची नि सान सी होइन, सीदेखि गो रोको सिची हाची क्यु जिउ, 10वटा स्ट्रोकबाट भन्नु।
छोरी मान्छेलाई घुम्न लगाएर रुख भएन। गोरु चिन।
सकिन्छ। एउटा धर्का तानोस् टुप्पामा इची नि सान है, अनि सी गो बिचदेखि काटिदिनुहोस् रोकु, रोकुदेखि के आउँछ साथीहरू?
सिची।
सिची। गमे नि मिस्टेक भएछ माथि अन्दानो खाँदो खान्छ, अन्दानो खान्जी कहाँ यस्तो हुन्छ त। इची नि सान है, इची नि सान, अनि सी सिधै काट्ने हो नि त यहाँदेखि सीदेखि रोकु सिची यस्तो चाहिँ हुन्छ नि त है। सिची हाची क्यो जिउ इची जिउ इची भयो, कहाँ मिस्टेक भयो भन्नुहोस् है। इची नि सान सी गो रोकु रोकु सिची हाची क्यु जिउ है छ त, दसवटै छ, गर्नु मिस्टेक भयो।
सी।
ओके, एउटा एक दुई तिन, तिनदेखि चार पाँच छ सात आठ नौ दस होइन त? कतै मिस्टेक छ त? छैन। आन्नाईको तपाईँको चाहिँ आनको खान्जी, अब नाईको खान्जी त सबैलाई थाहा छ है साथीहरू, इची नि सान सी है नि त।
हजुर। अँ,
मैले धेरै राम्रो कोरेछ, अक्षर नराम्रो भयो है। बुझिहाल्नु नि तपाईँले, यति भयो बुझ्नु पऱ्यो मेन त होइन, आफूले बुझेर कोर्न सक्यो भने भइहाल्यो। आन्नाई, आन्नाई भनेको गाइड गर्नु, आन भनेको चाहिँ केही कुराहरूको प्रस्तावहरू राख्नु के, आन ओसुरु भन्छ नि, आन ओसुरु भनेको प्रस्ताव गर्नु है मान्छेलाई भन्ने अर्थ लाग्छ। आन भनेको प्रस्ताव है, प्रस्ताव भनेको बुझिन्छ नि है, केही कुराहरूको प्रस्ताव गर्नु आन।
हजुर।
अर्को नाईको खान्जी मैले धेरै व्याख्या गरिनँ, अब यो हुन त सबैजनालाई कोर्न आउँछ होला। नाई भनेको यसलाई उची पनि भन्छ है।
भित्र।
उची। अनि यसको ओनियोमी र कुनियोमी छ, नाई पनि भन्दो रहेछ उची पनि। नाई भनेको तपाईँको के हो के हो इमीको बखरीमा चाहिँ नाई भनेको छैन भनेको त होइन नि त, हो त? होइन।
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 त्यही भएर यसलाई ओनियोमी नाई भन्ने, उची भनेको चाहिँ भित्र, उची गावा भनेको भित्रपट्टि, सोतो गावा भनेको के हो साथीहरू?
बाहिरपट्टि।
बाहिरपट्टि।
बाहिर।
बाहिरपट्टि। कोकुनाई भनेको देशभित्र,
भित्र।
भित्र।
आनाई भनेको भवनभित्र। ए गमेन्ने
यिनै।
तपाईँको चाहिँ श्रीमती, इनाई भनेको, इनाई
श्रीमती होला।
भित्रपट्टि।
भनेको होइन यति दिनभित्र, भित्रपट्टि होइन इनाई। जस्तै तपाईँको इस्यु खान इनाई भन्छ नि है, निस्यु खान इनाई, इची निची इनाई, फुच्चुका इनाई भनेको यति दिनभित्र भनेको क्या, विदिन। यो पनि भित्र त भित्रै हो, तर यति दिनभित्र भन्ने बेलामा जस्तै इस्यु खान इनाई एक हप्ताभित्र, इखागेचु इनाई एक महिनाभित्र, भित्र त भित्रै भन्ने बेलामा समयको पछाडि लाग्ने है, यो समयको पछाडि लाग्छ इनाई। खानाइ भनेको श्रीमती। उचिगावा
श्रीमती पनि कति?
कतिवटा छन् है साथीहरू। ल ओके, अब खाकी खाता चाहिँ तपाईँको वास्तवमा कोर्दाखेरि इची नि सान सी है।
ए,
सुरुमा यो कोठा तान्ने हो, घरको बार जस्तो। अनि तपाईँ यो खान्जी त हितोको खान्जी गरिदिँदा भइहाल्यो नि त, हितोको जस्तो, अथवा यो हितोको चाहिँ भन्दैन वास्तवमा यसलाई होइन, हाइरी मास जस्तो खान्जी देखिन्छ, हितोको खान्जी जस्तो गरिदिने। इची नि सान सी, सजिलो छ नि त, सजिलो छ नि।
हजुर।
इची नि सान सी, चारवटा धर्का त हो, यसलाई धेरै नगरौँ है, यति जाने सजिलो चाहिँ देखेको र स्ट्रोकै नजाने पनि कोर्न सकिहाल्छ, याद भइहाल्छ, यो यस्तो हुन्छ भन्ने कुरा थाहा छ नि त। यो त्यहीको यो भनेको के हो, के हो वखरिमा सेन, यसलाई यो भन्दा छ अनियममा। यो त्यही भनेको योजना, यो सिउ सुरु भनेको के गर्नु, पढेको कुरालाई पुनः के गर्नु,
रिभिजन।
प्री गर्नु, प्री तयारी गर्नु, तयारी गर्नु। यो सुरु,
अगाडि नै पढ्नु पर्यो।
यो सुरु भनेको प्रिपेयर गर्नु भनौँ न होइन, तयारी गर्नु, प्री स्टडी गर्नु, पुनः अध्ययन गर्नु, अथवा पढिसकेको कुरालाई फेरि रेडी गर्नु, तयारी गर्नु।
यो यो त यो एसी भने त प्रिपेयर पहिल्यै पढ्नु होला नि।
यो सिउको यो।
तयारी गर्नु अलरेडी। केही कुरा के गर्नु साथीहरू, पुनः अध्ययन गर्नुभन्दा नि पढिसकेको कुरालाई पहिले नै के गरिसक्नु, त्यसलाई नेपालीमा के भन्छ?
जस्तै हजुरले
प्रिपेयर गर्नु भनेको तयारी गर्नु होइन त, तयारी गर्नु
तयारी गर्नु।
जस्तै यो हजुरले पढाउनु भयो, यो हामीले तपाईँले पढाउनुभन्दा अगाडि नै पढ्नु होइन चाहिँ आफूले घरमा स्टडी गर्नु होइन यसको मिनिङ?
भने एकदम पढ्नु। हो, यो सुरु भनेको तयारी गर्नु, अग्रिम तयारी गर्नु अथवा तयारी गर्नु, यो सुरु।
पूर्व तयारी।
पूर्व तयारी। ओके, अर्को तलतिर जाउँ साथीहरू, यो तलतिर नजाउँ फेरि त्यो स्ट्रोकै नकोरी त अलिकति गाह्रो होला होइन। यो त्यही भनेको थाहा छ, यो त्यही भनेको तपाईँको योजना होइन, योजना, यो त्यही, यो त्यही हो, तातेरू भन्छ नि त्यही हो है।
प्लान।
यो त्यही हो सुरु, योजना बनाउनु भन्ने फर्मको योको खान्जी हो। यो खानको खान्जी त्यस्तो गाह्रो छ जस्तो लाग्दैन मलाई। यसो हेर्दाखेरि काताकानाको मा जस्तो कोरेर यसो गरिदियो भने इची नि है, काताकानाको मा जस्तो कोरेर एउटा यस्तो तानिदिएर चाहिँ यस्तो गरिदियो भने भइहाल्यो नि। यो त्यहीको यो है। कतिवटा स्ट्रोकबाट बन्दो रहेछ? चारवटा स्ट्रोकबाट। इची नि सान सी भयो नि त। इची नि सान सी। अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिन्छ, अप्ठ्यारो छैन हजुरहरू, ध्यान दिनु पऱ्यो है। चारवटा स्ट्रोकबाट यसो काताकानाको मा जस्तो क्या है, यसो मा जस्तो गरिदिने अनि एउटा धर्का इची जस्तो धर्का अलिकति चुत्तो निकाल्यो अनि तलतिर यसरी त अनि यो त्यहीको यो त्यही भनेको योजना, यो सिउ भनेको तयारी गर्नु केही कुराको।
उम्,
ओके, अर्को छ यो याकुको याकु, मैले बोलिरहेको हुन्छु याकु होइन, इचिजी खाङगुराई इस्यो नि गामबत्ती किमास्यो भन्छ, यो याकु भनेको यही हो। यो याकु मात्र भने चाहिँ के हो के हो थाहा छैन, तर सिङ्गल कुनै मैले अझ याकु यति यति भनेर गयो भने फेरि लगभग जस्तै याकु पछाडि अङ्क आउनु पर्यो क्या। इचिजी खान भनेको 1 घन्टा, सान्जी फोन 30 मिनट जति समय, याकु भनेको लगभग अन्दाजी कुराहरू गर्ने बेलामा याकु भन्छ क्या।
टाइम टाइमको अगाडि लगाएर युज गर्ने हो भने चाहिँ याकको खान भनेर।
हजुर, याकु लगभग भनेर टाइम मात्र नभएर कुनै कुराहरू अन्दाजी भन्ने बेलामा हामीले युज गरिन्छ है, टाइम मात्र नभएर, विशेष गरेर अङ्क है त, समयको पछाडि अथवा तपाईँको चाहिँ टाइमको पछाडि, अङ्कको पछाडि धेरै युज हुन्छ।
याकको गोनिन गुराई।
ओके, अरू याकु भनेको हजुरहरूलाई सबैलाई थाहा छ, इतोको खान्जी गरेर यसो एउटा धर्का जस्तो गऱ्यो भने बनिहाल्छ नि त, कि कसो हो साथीहरू?
इतो। ए ए हजुर।
इतो भनेको थाहा छ नि है?
धागो।
धागो खान्जी कोर्नु, धागो खान्जी चाहिँ कोर्नु जानु पर्यो।
धागो।
सुरुमा धागो खान्जी कोर्ने है। नेपालको झन्डा जस्तो अथवा यसो इमेजको लागि इची नि, नेपालको झन्डा जस्तै होइन त्यो नि, सान सी गो रोकु अनि सिची हाची अनि एउटा थोप्लो, एउटा थोप्लो यस्तो
अँ,
झन्डा, नेपालको झन्डा उल्टो।
गर्ने। यस्तै त हुन्छ होला, उल्टो भएर यो नेपालको झन्डा यस्तै त हुन्छ हाम्रो होइन, यस्तो यस्तो यस्तै हुन्छ होला
उता
होइन सेन्से।
के
उता।
लाइन मात्र।
उल्टो चाहिँ हुन्छ।
हुन्छ। जापानमा बसेर नेपाली भन्दा।
उल्टो नेपालको झन्डा जस्तो है यो त, अथवा इतो खान्जी जान्नेले दिमागमा राखिहाल्ने, ए यहाँको खान्जी त सजिलो रहेछ, इतोको खान्जी कोर्ने इची नि सान सी गो रोकु, इतो खान्जी कोर्ने अनि एउटा रेखा गोदेखि है, अनि यसो यसो तानिदिने अनि एउटा छड्के रेखा तानिदियो भने ए यहाँको खान्जी बन्दो रहेछ भन्ने भइहाल्यो नि। नेपालको झन्डा जस्तो अथवा इतो भन्नु न झन्डा जस्तो, त्यो तपाईँलाई सजिलो लागि मैले भन्नु खोजेँ हो, आफूलाई याद गर्नको लागि। खान्जी भनेको यो कण्ठ गर्ने भन्दा पनि याद गर्ने हो।
उम्,
कण्ठ गरेर मिनिङ कण्ठ हुन्छ, यहाँ खान्जी याद हुँदैन। यस्तो हुन्छ भने आफ्नो दिमागमा छाप राख्ने, इमेज राख्ने कि यस्तो हुन्छ है, ए तपाईँको चाहिँ यहाँको खान्जीमा यस्तो हुन्छ है भन्ने तपाईँले इमेज राख्ने हो। इची नि सान सी गो रोकु सिची हाची के हो, नौवटा स्ट्रोकबाट बन्द रहेछ। अब याकु भनेको लगभग है, सान्जी फुन गुराई। अब यो याकु खान्जीमा यो अगाडि आयो भने यो याकु हुन्छ, इची नि सान सी, यो दुईटा जोड्दाखेरि यो याकु। यो याकु सुरु भनेको बुकिङ गर्नु, होटेलतिर के गर्नु,
यो।
बुकिङ गर्नु। यो याकु सिताइन देश के दो सुरेबा यी देशका भनेर हामीले फोन गर्छौँ नि होइन, मुसी मुसी भन्छ। अनि उनीहरूले पसलको व्यक्तिले नानी नानी दे गोजाइमा यो व्यक्ति बोलेको यो पसलको भन्छ। अब तपाईँले के भन्ने अब होटेलतिर बुकिङ गर्दाखेरि यो याकु सिताइन देश के दो भन्नु पऱ्यो है। बुकिङ गर्न चाहन्छु तर कसो गर्दा ठिक होला मलाई के थाहा छैन। अब उनीहरूले चाहिँ नानमे सामाइ रेसेमासका कतिजना हुनुहुन्छ अनि कति दिन बस्नुहुन्छ त्यो आधारमा चाहिँ हामीले होटेलहरू फोन गरेर होइन फोनको माध्यमबाट दिनुवा दे भने फोनको माध्यमबाट चाहिँ अहिले इन्टरनेटको माध्यमबाट पनि बुकिङ गर्न सकिन्छ, फोन गर्नै पर्दैन, अनलाइन माध्यमबाट पनि होटेलहरू यो याकु सुरुको तोका देखिमास। यो याकु भनेको बुकिङ गर्नु, याकु भनेको लगभग भनेपछि हामीले आज एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, आठवटा मात्र खान्जी पढेछ एक घन्टामा, होइन त?
आठवटा होला सन्जय।
गाह्रो छ, गाह्रो दिस् नि। ल ओके, रेस्टुरेन्टसँग सम्बन्धित अब तपाईँहरूले यत्रो पढ्नुभयो, अब त तपाईँहरूले पढ्ने हो नि है। ल पढ्नुहोस् त ट्याक्का ट्याक, अगाडि बढौँ।
जुम जुम जुम्बी जिउ।
त्यो
जुन बिच्यु ओसु भनेको उस गर्नु
ओस्यो छ।
ओसु।
ढोका। अब यो जुन बिच्यु भन्ने बित्तिकै मान्छे नेपालीहरू बानी बेहोरा हुँदैन के, चिन्दैन। अब बानी नचिनेर पनि हो गुडाम गुडुमभित्र छिरेर जान्छ कि।
ढकढकाउनु मिल्दैन।
त्यसो गर्नु हुँदैन, यहाँ बाहिर यत्रो टाँसेको हुन्छ पसलको बाहिर। जिन बिच्यु भनेको भित्र उनीहरूले चाहिँ तयारी गर्दैछ, भाँडाकुँडा धुँदैछ, टेबलहरू मिलाउँदैछ, यतिखेर कस्टमर छिरेर बस्न मिल्दैन क्या, छिर्न मिल्दैन, यो त्यतिकै टाँसेको होइन यो। त्यहाँ हाम्रो नेपालीको पारा भने नेपाली पसलतिर भने के को जुन बिना सिनबी है, गडाम गुडुम छिरिन्छ नि है, अनि बस्न थालिन्छ, अनि अर्डर गरिन्छ, त्यो नराम्रो हो। ओके कोरे।
एग्यो जिउ।
एकैछिन।
एग्यो च्यु। अब यहाँ चाहिँ छिर्न पाएँ है मजाले, व्यापार भइरहेको छ भन्ने अर्थ लाग्छ एग्यो च्यु। यहाँ चाहिँ व्यापार भइरहेको छ, यति बजीदेखि तपाईँ छिरेर खान सक्नुहुन्छ। हिकी भनेको थाहै छ, ओसु र हिकी है।
उम्।
यो पढ्नुहोस् त ल साथीहरू, यो मेनु जस्तो छ बाहिरतिर, मेनु भन्दा यो मेनु चाहिँ होइन, बाहिर ढोकामा अघि मैले भनेको कुराहरू ठ्याक्कै ढोकाको बाहिरपट्टि टाँस्ने कुरा हो।
उम्,
यो सबैले देखिने गरी टाँसेको हुन्छ, ढोकामै हुन्छ, छिर्नुभन्दा अगाडि ढोकामा।
निहोन वा
ओवा।
होन्जिचुवा।
होन्जिचु।
होन्चुवा।
होन्जिचुवा।
तासिमासिता।
इतासिमास्ता।
अ,
के भनेको यो त मेरो त चिन्दैन त, सानो छ त।
आन-
एइगे।
एग्यो जिकान।
एग्यो अन्नाइ।
उम्,
एग्यो अन्नाइ।
अन्नाइ।
आके।
नै।
हँ? आकेते।
खाइ खाइते।
खाइतेन। खाइतेन।
यसलाई खाइतेन
अघि मैले
खाइतेन हेइतेन।
छ।
कुजी।
खाइतेन एइतेन।
तेक्योबी तेक्योबी।
उम्,
点
अनि अब
मोकुयोबी।
21।
खायोबी।
तेक्यु हिवा खायो।
को योयाकु उके ता मावारिमासु।
तेक्यु हिवा खायो। गो गो योयाकु उके तामारे।
गो मास।
तामारे।
मास ल।
जिरो इची नि
मास।
ल ओके, म्युट गरिदिनु न।
जिरो। याक।
होन्जिचुवा होइन, होन्जिचु भनेको आज चाहिँ है। तपाईँलाई क्लोजिङलाई के भन्छ साथीहरू?
त्यही।
त्यही।
हेइतेन।
है तपाईँको चाहिँ हेइते इतासिमास भनेको क्लोजिङमा चाहिँ तपाईँको चाहिँ यो बन्द भइरहेको छ पसल होइन, अथवा बन्द गरिएको छ भन्छ।
त्यही।
एग्यो अन्नाइ भनेको व्यापारको समय होइन। खाइतेन जिखान र हेइतेन जिखान छ। अब तपाईँले अघि पढिहाल्नुभयो, खाइतेन जिखान हेइतेन जिखान भनेको ओपनिङ समय र क्लोजिङ समय 9 बजी एकदेखि बेलुकाको 21 बजीसम्म रहेछ। तेक्योबी भनेको तोकिएको बिदाको दिन चाहिँ निचयोबी गेचयोबी खायोबी। कुन बार हो साथीहरू? खायोबी।
खायोबे।
खायो विदेश हो।
होइन। गोयाकु तपाईँको चुकेता मावरी मास भनेको तपाईँले के गर्न सक्नुहुन्छ?
उकेता।
अर्डर
पनि गर्न सक्नुहुन्छ होइन। फोन नम्बरको माध्यमबाट पनि के गर्न सकिने रहेछ त? फोन गरेर बुकिङ भन्ने कुरा चाहिँ यत्तिको बुझ्यो भने त भइहाल्यो नि, हामीले पढेको भ्यालु भयो है।
योयाकु गर्न सकिन्छ।
अब पछिसम्म परीक्षा सकिन्जेलसम्म त जिन्दगीभरिसम्म सक्नु पर्यो। रेन्च्यु तादासी हो नि मारु चुकेनासाई एग्यो च्यु वा ओमिसे वा आइतेरो हुन्छ कि सिमातेरो हुन्छ? एग्यो च्यु लेखेको छ भने
आइतेरो।
आइतेरो।
आइतेरो है। जुन च्यु भनेको मिसेनी हाइरेरो हुन्छ कि हाइरेनाइ हुन्छ त?
हाइरे।
हाइरेनाइ। कहाँ तयार भएर ड्यामडुम छिर्नु मिल्छ त? अघि मैले भनेको थिएँ नि है, नेपालीहरू पारा भएर त्यसो भएर छिर्नु मिल्दैन। तेक्युबी मिसेनी वा किमात्ता यासुमिनो हिगा आरु कि नाइ?
आरु।
आरु।
आरु आरु।
तेक्युबी भनेको नै तोकिएको बिदाको दिन, अस्ति हामीले पढ्यौँ खान्जीमा है।
हाई।
एग्यो अन्नाइ भनेको मिसेनी चुइतेनो तपाईँको चाहिँ कन्सेप्ट त हो कि इन्फर्मेसन हो?
इन्फर्मेसन।
इन्फर्मेसन।
इन्फर्मेसन है। यो याकु उकेता मावारी यो याकु देखिरु कि देखिनाइ?
देखिरु।
गो याकु खाकुनिन
मेरो।
मेरु मिखा नि ओकुरिमास। के हो, इनाइ हुन्छ कि इगाई हुन्छ? 3 दिन भनेको।
इनाइ।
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 इनाइ है।
इनाइ।
अघि हामीले समयको तपाईँको चाहिँ है समयको पछाडिपट्टि अथवा अगाडिपट्टि युज भइरहेको हुन्छ इनाइ।
भित्रमा।
जस्तै ए तपाईँको इसियो खान इनाइ भनेपछि समयको पछाडिपट्टि आउँदो रहेछ है इनाइ भनेको।
भन्दा भित्र भन्ने हुन्छ होइन सेन्सेई?
भित्रमा, उही दिन यति दिनभित्रमा 3 दिनभित्रमा।
3 दिनभित्र।
गोयाकु खाकुनिन मेरो भनेको चाहिँ तपाईँको बुकिङ गरेको चेक जाँच गरेको मेल चाहिँ 3 दिनभित्रमा पठाउँछु भन्ने कुरा। ओकुरिमास भनेको के हो?
पठाउनु।
पठाउँछु।
पठाउनु।
पढ्नुहोस् त यो साथीहरू, मैले पढ्न जानिनँ, पढ्नुहोस् तपाईँहरूले। ओनेगाइसी।
ओकुज्यू
ओकुज्यौ ओकुज्यौ च्युस्याज्यौ भनेको माथि छतमाथि के है। यो ओकुज्यौ भनेको चाहिँ ओकुज्यौ भनेको माथि छतमाथि एउटा पार्किङ स्थल हुन्छ, त्यसलाई ओकुज्यौ च्युस्याज्यौ भन्छ। जापानमा ठुलो ठुलो मलहरूमा कहाँ हुन्छ पार्किङ स्थल?
छतमा।
छतमा माथि अन्डरग्राउन्ड टु अन्डरग्राउन्ड गाडी गरेर माथि घरमाथि हुन्छ पार्किङ स्थल त। नेपालमा पनि त्यो सिस्टम छ अहिले त ठुल्ठुलो मलहरूमा है, छ नि नेपालमा, किन छैन?
म्यारिड।
नेपालको तपाईँको चाहिँ पार्टी प्यालेसहरूदेखि लिएर तपाईँको चाहिँ मलहरूमा नेपालमा छ है त्यो सिस्टम। ओके, ओकुज्यौ चिउस्याज्यौ वा यो रुनोकुजी नि अघि पढेको खान्जी रहेछ है।
सोनाए। सोनाए।
एउटा सोनाए मास हुन्छ कि एउटा सिमारी मास नोते गोचिउ कुदासाई हुन्छ त?
सिमारी।
सिमारी मास नोए।
सोनाए भनेको मिलाउनु हो, तयारी गर्नु, तयारी गर्नु, मिलाउनु भन्ने अर्थ लाग्छ।
यो त मिलाउनु, तयारी गर्नु।
मास।
पार्किङ स्थल 9 बजीसम्म तयार गर्ने हुन्छ र हुँदैन नि?
सिमारी।
बन्द हुने भएकोले सिमारी मास नोदे बन्द हुने भएकोले गर्दा गोचिउ कुदासाई भनेको चाहिँ ओकुज्यौ चिउस्याज्यौ वा भनेको माथि छतमा भएको पार्किङ स्थल चाहिँ बेलुकाको 9 बजी बन्द हुने भएकोले गर्दा ख्याल गर्नुहोस्, त्यहाँ पार्किङ गरेर राखेको साथीहरू 9 बजीभित्रमै बाहिर निस्किनुहोस्, फेरि बास त्यतैभित्रै होला गाडीको भन्नु खोज्यो। 8 नम्बर पढ्नु।
मिसेवा।
सेवा।
अनुमिसेवा
सेवा याकु
याकु गोजु
गोजु
स्यु
सिउरुई।
स्युर्यो स्युर्यो वाइन हो सोनातेरु।
सिउरुई। सोनाएतेरु, सोनाएतेरु। आनो मिसेवा याकु आउँछ है लगभग। गोज्यू सिउरिनो वाइन भने 50 प्रकारको वाइन चाहिँ के गरेको छ, तयार गरिरहेको छ अथवा मिलाएर राखेको छ अरे है, तयार गरेको छ भनौँ न। त्यो पसलमा चाहिँ 50 प्रकारको तपाईँको चाहिँ वाइनहरू चाहिँ तयार गरिरहेको छ अथवा राखेको छ भन्ने कुरा 50 प्रकारको अरे।
प्रयोग गर्नु हुँदैन सेन्से।
हाम्रो वाइन पनि कति प्रकारको है?
लगभग 50 प्रकारको।
लगभग याकु भनेको अराउन्ड लगभग। ओके, तादासी योमिनी मारुचुके नासै खान्जीमा त चिन्ने अरू धेरै के गर्नै पर्दैन, फ्याट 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 समय धेरै लाग्दैन।
ए
यो निवान।
यो 2 नम्बर।
युम्बी।
ए यो 2 नम्बर।
आन।
जुनबी, जुनबी भने कति नम्बर?
4 नम्बर।
जुनबी 4 नम्बर।
अन्नाइ
आन्नाइ 4।
अन्नाइ 4 नम्बर।
4 नम्बर।
योयाकु
यो याकु
1 नम्बर।
1 नम्बर। सबै खान्जी यतिको चिन्न सक्यो भने तपाईँले खान्जी 14वटा आउँछ हाम्रो फाइनल एक्जाममा, 14मा 14 मिस्टेक पनि हुँदैन। अर्को कुरा हाम्रो दोखाइमा पनि धेरै राम्रो हुन्छ रिडिङमा के, किनभने सबै खान्जीमा आउने हो नि त रिडिङ त। अनि त्यो खान्जी सरर पढेपछि नेपालीमा अर्थ सरर फुरिन्छ, फुरेपछि तलतिर अप्सन दिएको हुन्छ मजाले, यति तपाईँले केही यति मजाले गर्नुहुन्छ दोखाइ है। अब खान्जी आएन भने समस्या, त्यही भएर खान्जीलाई चाहिँ प्रायोरिटी, फर्स्ट प्रायोरिटी दिने तपाईँले यहाँ सबैजनाले, एकजनाले मात्रै खान्जीलाई है। कसरी स्किप भयो मलाई थाहा भएन है, गमेन हो कता कता थिचेँ मैले।
लास्टमा छ
त्यही त स्किप
दिदीले भन्नुभन्दा त पासै गर्छ जस्तो लाग्छ।
कता कता थिच्दाखेरि कहिले कता अटोमेटिक यस्तो हुँदो रहेछ। ओके, गोमेन मिनासन। ल यो सिउ सुरुको खान्जी, यो सिउ सुरु
3 नम्बर।
इची नि सान सी।
सान।
कति नम्बर हो?
सान।
यो सिउ होइन त, यो सिउ भनेको सानबान।
स्टडी होइन।
खाइ हे, खाइ हे।
खाइ हे भनेको
हे।
सानबान।
साम्बान।
खाइ हे होइन, ओपनिङ र क्लोजिङ।
साङबाङ।
अर्को छ उचिगावा भित्रपट्टि।
निबान।
निबान। सोनाहरू प्रिपेयर गर्नु, तयारी गर्नु।
योनबान।
योनबान।
योनबान, सोनाहरू योनबान है त। ए अघि भर्खर कोरेको खान्जी त यसो निनबेनको खान्जी गरेर है, इची नि सान यन होइन त, यसरी कोरिया भर्खर कोरेको खान्जी बिर्सिनु भएन है, यो सोनाहरूको खान्जी।
जुनबीको।
ल ओके, अलिक तलतिर जाउँ। देखाकेरू टपिकको 2मा छ किनेन भनेको आजको टपिक छ धुम्रपान निषेध। किचुएन भनेको धुम्रपान गर्ने ठाउँ, किचुएन सुपेसु भन्छ, सुपेसु भनेको स्पेस, किचुएन सुपेसु भनेको चाहिँ त्यहाँ गएर हामीले ताबाको सु कोतको देखिमास भनेको चुरोटहरू गएर पिउन सकिन्छ। तर किन एन भनेको चाहिँ होइन तपाईँको चाहिँ निषेध हुन्छ। यो पसल चाहिँ तपाईँको चाहिँ किनेन तोना तेउरी मास भन्न सक्छ क्या तपाईँलाई। कोनो मिसेवा तपाईँको चाहिँ किन एन तोना तेउरी मास भनेपछि तपाईँले चाहिँ त्यसले बुझ्नु पऱ्यो कि यो पसलमा चाहिँ चुरोट पिउन नपिउने भएको छ, तोना तेउरी मास हुने भएको छ, तोयुको त नपिउने हुने भएको छ त पिउन मिल्दैन, यहाँ चाहिँ तपाईँको चाहिँ मनाइ छ, किन्ची सारे मास तोयुको त भनेर बुझ्नु पऱ्यो भने टपिक रहेछ आजको दोस्रो टपिक पसलसँग सम्बन्धित नै होला पक्कै पनि।
मनाइ छ।
तपाईँको चाहिँ धुम्रपान निषेध भनेर लेखिया रहेछ। एकछिन खान्जीबारे अलिकति डिस्कस गरौँ। पहिलो नम्बरमै रहेछ सजिलो खान्जी, एनको खान्जी ओनियोमीमा कुनियोमीमा केमुरी। केमुरी भनेको सबैलाई थाहा छ, धुवाँ
धुवाँ।
धुवा।
धुवाँ।
होइन। ताबाकोनो केमुरी भनेको के हो?
सो।
चुरोटको धुवाँ।
चुरोटको धुवाँ।
चुरोटको धुवाँ।
हिनो केमुरी भने आगोको धुवाँ, सबै धुवाँ चुरोटको मात्र नभएर केमुरी भन्ने बित्तिकै हामीले धुवाँ। खेमुरी ताइकेन भन्छ कि यो तपाईँको प्राकृतिक प्रकोपहरू हुँदाखेरि कसरी आफ्नो तपाईँको चाहिँ शरीर जोगाउने भनेर कम्पनीतिर चाहिँ तपाईँको ट्रेनिङहरू गराउँछ क्या यो खेमुरी थाइकेन भन्ने। ताइकेन भनेको चाहिँ शरीरको अनुभव त्यहाँ चाहिँ एउटा तिर्पल जस्तो, तिर्पल भन्दा पनि एउटा पाल जस्तो भित्र चाहिँ हावासावा बाहिर केही नजाने टाढो टाँगेर चाहिँ भित्रबाट धुवै धुवाँ पारेर चाहिँ तपाईँलाई भोलि आगो लागि भइहाल्यो भने कम्पनीमा आफू कसरी जोगिने त, आगो लाग्दा त धुवै धुवाँ हुन्छ, त्यो धुवै धुवाँमा आफू कसरी भाग्ने भन्ने बेला पनि प्रयोग भएको हुन्छ यो केमुरी। केमुरी थाइकेन भन्ने शब्द हुन्छ। केमुरी भनेको नर्मली त्यतातिर धेरै व्याख्या नगरौँ, धुवाँ। धुवाँको अगाडिको खान्जी हो, खाएको खान्जी के खान्जी हो? रेडिकल, आगोको रेडिकल, आगोको खान्जी हो है।
हो।
सो।
यसो दिमागमा राख्यो भने आगोको खान्जी हो, आगोको।
आगो।
ल त साथीहरू, आगोको खान्जी कोरेर तपाईँको चाहिँ सजिलो छ, 13वटा स्ट्रोक। यसलाई एन भन्दो रहेछ अनियममा, कुनियोमा केमुरी। किनेन भनेको धुम्रपान निषेध, केमुरी भनेको हो धुवाँ।
धुवाँ।
अब कोरौँ है त आगो खान्जी, सुरुमा आगो खान्जी कोरौँ। इची नि सान गरेर इची नि सान सी, आगो खान्जी भयो। अनि त्यस पछाडि माथि एउटा गिलास रक्सीको ओसाकेको खाताची जस्तो एउटा रेखा तानिदिनुहोस् है साथीहरू, एउटा रेखा तानिदिनुहोस् ओसाकेको जस्तो है। ओसाकेको खान्जी कोर्न आउँछ नि कि आउँदैन? आउँछ।
आउँछ।
इची नि सान सी जस्तो गरिदिने, सिधै यसरी एउटा एउटा रेखा तान्ने, गन्दै गन्दै गर्नुहोस् आफै है। अनि तल दोइबीको जस्तो खान्जी गरिदिने, अलिक लामो है, सकिँदैन दोइबी अथवा चुक्कीको खान्जी जस्तो। कतिवटा स्ट्रोक भने 13वटा स्ट्रोकबाट भने है। अब गन्नुहोस्, इची नि सान सी, सीदेखि गो रोकु सिची हाची क्यु जिउ है साथीहरू। अनि जिउइची जिउनी जिउसान, 13वटै हो स्ट्रोक, अलि लामो छ जिउसान है।
जी।
केमुरीको खान्जी ए भनेपछि तपाईँले चाहिँ 13वटा धर्काबाट बनेको रहेछ। केमुरी, केमुरीलाई ओनियनमा एन भन्दो रहेछ। केमुरी त हामीले चिनिहाल्छौँ खान्जी हेर्ने बित्तिकै, तर यो खान्जीलाई ओनियममा के भन्छ भन्ने कुरै बिर्सिन्छौँ कि। यो दुइटै जान्नु पऱ्यो कि तपाईँले, दुइटै जान्यो भने सजिलो उच्चारण गर्नलाई।
उम्,
ए सिङ्गल आयो भने केमुरी भनेर पढ्छु, कुनै अक्षर जोडेर आयो भने यसलाई एन भनेर उच्चारण गर्छु भने सजिलो भयो नि त। इची नि सान सी, सी है, इची नि सान सी, गो रोकु सिची हाची क्यु जिउ है, जिउ जिउइची जिउनी जिउसान। ल मैले धेरै कोरिनँ, यति कोरेपछि तपाईँले पनि चिन्न सक्नुहुन्छ होला अथवा कोर्न सकिन्छ नि है साथीहरू, कि सकिँदैन? सकिहाल्छ नि। आगो खान्जी इची नि सान सी, आगो खान्जी त सजिलो छ। सानसी गो रोकु सिची हाची क्यु जिउ। अनि तलतिर चुचियो खान्जी जस्तो कोरिदिने, माटोको अथवा दोयबीको खान्जी जस्तो कोरिदिने, आकार सजिलो भइहाल्छ तपाईँलाई, सजिलो भइहाल्छ। यसो गरिदिने, यसो गरिदिने, यसो गरिदिने। ओके, अर्को तलतिर जाउँ। तो जिचुवा भन्ने शब्द त सुन्नुभयो होला कि छैन? सुन्नुभयो तो जिचु भनेको है।
नानी नानी तो भनेको के हो के हो? अब जिचु भनेको थपिदिएँ मैले। तो भनेको के हो यो? तर यो खान्जीलाई आत्तारू भन्दो रहेछ। आत्तारू, आत्तारू भनेको पर्नु के? चिट्ठालाई के भन्छ त है? ताखरा कुजी भन्ने शब्द सुन्नुभएको छ जापानमा?
अँ, सुनेको छु।
ए सुनेकोमा भने साथीहरूले कति काटेर पैसा खेर फालेको होला होइन?
तखरकुजी। होइन सेन्से।
हजुर सर।
आत्तारू भनेको के हो? आत्तारू भनेको पर्नु, आताहरू भन्छ, आताहरू, आतायता। आत्तारू भनेको पर्नु के? ताखरा कुजीका आत्तारू भनेको ताखरा कुजी पर्नु। हजुरे भनेको चाहिँ के हो? परेन भन्ने कुरा हो।
छुट्टी।
हाँजी, आतारू भनेको पर्नु, जित्नु, विन हुनु, आफूलाई चिट्ठाहरू पर्नु है। ताखरा कुजी भनेको न नेपालीमा चिट्ठा हो। चिट्ठा भन्छौँ नि हामी, भाग्य चिट्ठा। यसो काटेपछि पर्ने नपर्ने आतारू भनेको पर्नु। होन्तौको तौ, यो खान्जीलाई ओनियोमा तो भन्दो रहेछ साथीहरू, तो है। यो खान्जीलाई के भन्दो रहेछ? ओनियोमा तो भन्दो रहेछ, तो। कुन योमा आतारू भन्दो रहेछ। आतारू भनेको पर्नु। अब दुइटै तो भनेर अब तपाईँको त्यही मात्र जानु भएन है तपाईँहरूले है। अघि मैले तौ जिचुवा भन्ने शब्द थपेको थिएँ। तौ भनेको चाहिँ ओनियोमा रहेछ, आतारू भनेको चाहिँ कुन योमी रहेछ भनेर बुझ्नु पर्यो। हजुर, माथि तपाईँको चाहिँ पनि स्ट्रोक सजिलो छ कोर्ने। इची नि सान है, सी, सीदेखि पक्कै पनि गो होइन, रोक्कु सिची, ए सिची अरे रोक्कु गोमेन्ने छवटा स्ट्रोकबाट बन्यो है। यो चाहिँ एउटै गर्नु पऱ्यो नि त्यो माथिकोलाई नि त तपाईँको तेर्सोलाई।
उम्,
ल हेर्नुहोस् है, इची नि सान सी होइन, सीदेखि के आयो साथीहरू? यसलाई एउटा सी अनि गो, गोदेखि के आयो?
रोको।
रोक्कु। यो खान्जी यसरी नरोकिकन कोरेको, यसलाई चाहिँ एक गर्नु पऱ्यो है, वान। हामीले स्ट्रोकहरू कोर्दाखेरि यसरी रोकेर एक दुई यसरी गरेर दुई मान्छ, तर यसरी डाइरेक्ट नरोकिकन, यो नरोकिकन के नन स्टप जान्छ भने यसलाई इची मानिन्छ है, नझुकिनु होला। जस्तै इची नि सान, तर तपाईँले यसलाई चाहिँ नरोकिकन गयो भने चाहिँ यसलाई इची मानिन्छ। तर यो नरोकिकन जाने खालको स्टेप हुन्छ, कुनै नरोकिकन जाने हुन्छ। अहिले यहाँ नरोकिकन जाने स्टेप थियो यहाँ, जस्तै इची नि सान, अनि यहाँदेखि इची सिधै है, यो चाहिँ नरोकी जाने हो। यसलाई इची नि भन्ने गर्ने होइन, इची नि सान योन, यसलाई योन भन्ने हो, चार एउटा मात्र धर्का मान्ने हो यसलाई योन। योनदेखि गो, गोदेखि रोक्कु, इची नि सान सी, सीदेखि गो रोक्कु। ए यो घान्जीलाई त तपाईँको के भन्दो रहेछ? तो, ओनियोमा तो, कुनियोमा आतारू। आतारू भनेको पर्नु, ताखारा कुजीगा आतारू पर्नु, चिट्ठाहरू पर्नु। होन्तौ भनेको त सबैलाई थाहा छ है। यस्तो होनको खान्जी कोरेर तोको खान्जी कोरेर होन्तौको हुँदो रहेछ किन? अब फुरिगाना मात्र लेख्ने बानी छ भने खान्जी लेख्नु पऱ्यो क्या, तपाईँहरूले बानी गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। ए त्यो कसैले मेमोहरू टिप्नु लाउँदाखेरि सबै फुरिगानै फुरिगाना छ भने अब बानी गर्ने क्या, एन्सान लेभल पढेको मान्छे खान्जी अलिअलि प्र्याक्टिस गर्ने, लेख्ने बानी गर्ने, होनको किताब खान्जी गर्ने, अनि तोको खान्जी त भर्खर सिकिहालेँ। इची नि सान सी गो रोको होन्तो। होन्तो भनेको अब वास्तवमा रियल होइन, साँच्चै हो, होन्तो यसका भन्छ नि है।
本当です か？
नानी नानी तो, अब यहाँ नाउन आउनु पछाडि पऱ्यो पछाडि है। यो मारु मारु लेखेको छ, मारु ठुलो मारु लेखेको छ, यसको नाम आउनुपर्छ मेसी। जस्तै तो मिसेवा भन्नु पर्यो। तो भनेको यो तोको अर्थ चाहिँ यो भन्ने अर्थ लाग्छ है। यो तोको अर्थ के लाग्छ यहाँ? यो। तर पछाडि के आउनु पर्यो फेरि यो अर्थ आउनको लागि? नाउन आउनु पर्यो। तो मिसेवा, मिसे, मिसे भनेको के हो?
मेस।
नाउन हो कि होइन?
हो।
सोधेस्।
अनि तो मिसेवा भनेको यो पसल चाहिँ भनेको, अथवा हाम्रो पसल चाहिँ भन्ने बेला पनि तो हुन्छ। तो मिसेवा हाम्रो पसल अथवा तो मिसेवा यो पसल। आतारी माएदा भन्ने शब्द त सुन्नुभयो होला है।
はい。
नर्मल कुरा हो यो त, नेचुरल कुरा हो, केटाकेटीले पनि जान्ने कुरा हो आतारी माएदा होइन।
当たり前だろう。
तोजेन त स्वाभाविक हो भन्ने टाइपको कुरा होइन त।
当然。
यो त स्वाभाविक हो नि, बच्चाले पनि जान्ने कुरा, सबैलाई थाहा हुने कुरा हो। आतारी माया भन्छ त्यस्तोलाई। सिम्पल कुरा हो, यो त स्पष्ट छ, सबैलाई थाहा छ भन्ने कुरा हो।
नेचुरल कुरा हो त, सबैले जानेको कुरा, not surprising, surprise लाग्ने कुरा होइन, सबैले जानेको कुरा हो भन्ने बेलामा अतारी माइदा दा चाहिँ मैले थपिदिएँ हो। तलतिर जाउँ। जेन, जेन बुकको जेनको खान्जी गाह्रो छैन है।
आन्जेनको जेन नै हो क्यारे होइन?
हो हजुर, खानजेनको जेन पनि हो। गोमेन नै। जेन इनको जेनको पनि यही खान्जी हो नि त।
जेनिनको।
হয়।
जेन इन भनेको सबैजना मान्छेहरूको भन्दाखेरि जेन इन भन्छ।
जेनमेन भनेको चाहिँ के हो?
सबैजना।
जेनमेन।
जेनमिनको त अर्थ लाग्दैन होला है, जेनमिन त मिन भनेको के हो?
होइन।
मेन मेन।
जेनमेन भनेको सबै पक्ष।
ए।
जेनमिन चाहिँ अर्थ लाग्दैन ल, त्यो जापानी अक्षरमै छैन जेनमिन। जेनमेन चाहिँ लाग्छ है फेरि।
मेन भनेको।
पक्ष, मेन भनेको पक्ष, सबै पक्ष, होल बडी भन्ने बेला पनि त युज हुन्छ है। होल बडी के, सबै साइडको, मेन भनेको साइड हो नि त, पक्ष। ओके, यो खान्जी पनि त्यस्तो गाह्रो छैन, अस्ति पनि कोरेको जस्तो लाग्यो खान्जी त। इची नि कता कता कोरे जस्तो लाग्यो, बिर्स्यो है। इची नि सान सी गो रोको, इची नि सान सी गो रोको, छवटा स्ट्रोक।
हो अगाडि।
जेन, जेन इन सबैजना, जेनबु सबै सामानहरू सबैभन्दा जेनबु भनिन्छ, मान्छेहरू सबैजना भन्दा जेन इन।
जेन। जेनिन।
जेन सेकी भनेको सबै सिट, जेन सिकी होइन, जेन सेकी भनेको सबै सिट तपाईँको चाहिँ जेन सेकी।
जेनी।
आनजेन भनेको तपाईँको थाहा छ होइन, सुरक्षित होइन।
उम्,
यसो तपाईँको चाहिँ इची नि सान अनि ओन्नानो हितोको खान्जी गरिदिनु अघि जस्तै है। ओन्नानोको इची नि सान अनि चाहिँ आनको खान्जी भइहाल्यो। अनि जेन, आनजेन भनेको सुरक्षित। अर्को खाकु र क्याकुको खान्जी उस्तै उस्तै छ। तलतिर खाकु खान्जी अनि माथितिर छाता जस्तो ओढिदियो भने क्याकु खान्जी भन्दो रहेछ। तलतिरको त खाकु खान्जी हो नि होइन, कि पढिएन अस्ति खाकु खान्जी यो?
हुँ,
खाएको।
पढेको।
खाकु।
क्याकको।
अनि खाकुको खान्जीलाई मासतिर छाता जस्तो ओढिदियो भने क्याकु भन्दो रहेछ भनेर याद गर्नु पऱ्यो सजिलो लागि।
उम्,
ल, इची नि सान सी गो रोकु सिची हाची क्यु। सजिलो छैन? सजिलो छ नि। इची नि सान सी गो रोकु सिची हाची क्यु, नौवटा धर्काबाट। सजिलो छ है यो। यसो माथिको छाता छ, घरको छाता जस्तो ओढिदिने, छानाको छाता घरको छाना जस्तो। अनि त्यो खाएको खान्जी गर्ने क्याको कस्टमर, ओ क्याको सामा भनेको कस्टमर भइहाल्यो। सामा भनेको पोलाइट, क्याको भनेको कस्टमर मात्र भयो। सामा थप्ने बित्तिकै अलिक पोलाइट बन्छ है। सानको ठाउँमा सामा, सानको पोलाइट फर्म सामा। आफूभन्दा ठुलो मान्छेलाई सामा भनेर जोडिदिने, सान नभन्ने, सुजुकी सान नभन्ने, सुजुकी सामा भन्नु पर्यो। तर निजी जीवन सेखाचुमा भेटघाट भइरहन्छ भने चाहिँ त्यो प्रयोग नगर्दा हुन्छ। बुढाबुढीलाई पनि तपाईँले सामा सान भन्दा केही फरक पर्दैन, हरेक दिन भेट हुनु पर्यो कि। तर ओक्याको सामानो बाहेक सामा प्रयोग गरिन्छ है त। अर्को तलतिर छ सामाकै खान्जी हो है। के हो खान्जी हो साथीहरू? मान्छेको नामको पछाडि जोड्ने सामा। कतिलाई नामको पछाडि जोड्ने सामा पनि लेख्नुपर्ने होला। केही सामानहरू लेखेर मेमोहरू पठाउँदाखेरि ओक्याको सामाहरूलाई मेलहरू पठाउनु पर्ने हुन्छ। अनि तपाईँले हातैले लेखेर पठाउनु पर्यो भने त गाह्रो हो होइन। त्यसको लागि अब सामाको खान्जी चिन्न सक्यो भने त सजिलो भयो नि त। यहाँदेखि तल अर्को दिन पढौँ। आज म अलिकति काममा निस्किनु पर्ने भएको हिसाबले गर्दा आजलाई यति नै गरौँ। यो सामासम्म यसो नोट गरिराख्नु होला। बाँकी दुईवटा तिन चारवटा खान्जी बाँकी रहेछ, यो हामी नेक्स्ट विक हेर्नेछौँ। आजलाई यति नै गरौँ है त साथीहरू।
はい、先生。
ल आजलाई यति नै गरौँ।
त्यस्ता।
ありがとうございお疲れ様でした。
सन्देश।